ऊ बिस्तारै बैठक कोठाभित्र पस्छ। उसलाई आफ्नो बुढ्यौली छाएको शरीरको भार थाम्न आफैलाई गाह्रो भएझैँ अनुभव हुन्छ। चारैतिर नजर सरस्वती दौडाउँछ अनि सुस्तरी सोफामा गई थचक्क बस्छ। सुइया लामो सुस्केरा तान्दै सोफामा ढल्किँदै आँखा चिम्लिन्छ। समयको बहावसँगै बहँदा बहँदै आज ऊ नितान्त एक्लो निराश जिन्दगीको हिस्सा बनेको कस्तो विवश प्राणी भएछ। समयको हुरीले उसलाई एक्लै बगरमा मिल्काइदियो र एक्लै बस्न विवश बनाइदियो। कोही पनि कसैसँग हुँदैन रहेछ। एक्लै आयो, एक्लै जानु पर्दो रहेछ। बेकारको मोहजाल मात्र पो रहेछ यो जिन्दगी। ऊ मनमनै गुन्न थाल्छ। आज उसलाई संसार नै उजाडिएको जस्तो लाग्न थाल्छ। एक्लो, नितान्त एक्लो जीवन जिउन बाध्य आफ्नो जिन्दगीदेखि आफैलाई वाक्क लाग्न थाल्छ। ऊ आफैलाई प्रश्न गर्छ, के म काल पर्खेर बस्दैछु? जिउनको औचित्य नै हराइसक्यो। के का लागि र के गरी बाँच्ने? तर चाहँदैमा मर्न पनि सकिँदैन नि। नियतिको अगाडि कसको के लाग्छ र? सन्तान छन्, तर पनि एक्लै बस्न बाध्य छु। वा कस्तो मोहजाल हो यो। आँखाबाट दुई थोपा आँसु तुरुक्क गाला हुँदै बग्छ। आँखाको आँसु पुस्छ। बिस्तारै सोफाबाट उठेर झ्यालमा जान्छ। झ्यालबाट टाढा टाढा आँखा दौडाउँछ। उसका आँखा अगाडि अतीतका पानाहरू एकपछि अर्को गर्दै पल्टिँदै जान्छन्, पल्टिँदै जान्छन्। कलेजमा पहिलो भेट भएदेखि नै ऊ उष्माको मोहजालमा फसिसकेको थियो। उष्माको सौन्दर्यले उसलाई मोहित पारेको थियो। जबदेखि उष्मासँग आँखा जुध्यो तबदेखि केही न केही बहाना बनाई बोल्ने प्रयास गर्थ्यो, तर अफसोच मुखबाट वाक्य निस्कँदैनथ्यो। ऊ जब उष्माको नजिक पुग्थ्यो मुटुको ढुकढुकी अनायासै बढ्थ्यो। वास्तवमा उसले उष्मालाई मनमा नै मन पराइसकेको थियो, बस मनको कुरा व्यक्त गर्ने अवसरको प्रतीक्षामा थियो। कसरी भनौँ, के गरेर भनौँ, रिसाउने पो हो कि? मनमा धेरै कुराहरू खेलाउँथ्यो। तर एक दिन उसले साहस गरेर बोल्ने कोसिस गरेको थियो, त्यो पनि साथीहरूको उक्साहटमा। सधैँ साथीहरूले तँ त कायर रहेछस्, तँ जस्तोले प्रेम गरेर खाँदैनस्, जाब एउटी केटीसँग बोल्न पनि यस्तो गाह्रो आदि इत्यादि कुराले उसको कानै टट्याइसकेको थियो। त्यसैले क्लास सकिन साथ उष्मा नजिकै गई हडबडाउँदै भनेको थियो, हेलो उष्मा, म इशान। त्यसभन्दा बढी बोल्न सकेन, ट्वाल्ल परेर उभिरह्यो। उष्मा जिल्ल परेकी थिइन्। त्यो अप्रत्याशित चिनापर्चीमा के गर्ने के नगर्ने होसै भएन। तर पनि इशानको मायालु हेराइलाई तिरस्कार गर्न सकिनन्। मुसुक्क मुस्कुराउँदै हलो भनिन् र सरासर क्लासबाट बाहिर निस्किन्। ऊ खुसीले पागल भएको थियो। फरक्क फर्केर घमण्डले फुल्दै साथीहरूको माझमा पुग्यो। आज उसले ठूलो सफलता हासिल भएको अनुभव गर्यो अनि साथीहरूलाई फुर्ती लगाउँदै भन्न थाल्यो, देख्यौ त मेरो कमाल, तिमीहरूले के भन्ठानेका थियौ मलाई? ल हेर, मैले उष्मासँग परिचय गरिन त। यसरी नै दिनौँ जसो कलेजमा ऊ कुनै न कुनै बहाना गरेर उष्मासँग भेट्न थाल्यो। उष्मा पनि उसको व्यक्तित्वदेखि प्रभावित भएकी थिइन्। लाम्चो अनुहार, अग्लो उचाइ, चौडा छाती, आकर्षण व्यक्तित्वको परिपूर्ण शरीर थियो उसको। त्यसमाथि उसको शालीन व्यवहारबाट प्रभावित भएकी थिइन् उष्मा। दुवैको प्रेम दुबोसरी मौलाएको थियो। एकअर्कामा पूर्ण रूपले समर्पित थिए। कलेजमा उनीहरूको प्रेमको चर्चा चल्न सुरु भएको थियो। साथीहरूले नाम पनि दिए, लैला मजनु भनेर। यसरी उनीहरू बीचको प्रेम झाँगिएको थियो। एक दिन इशानले बिहेको प्रस्ताव पनि राख्यो। उष्माले सहर्ष स्वीकारिन्। दुवैको घरको मन्जुरीमा बिहे पनि भयो। उष्मा दुलही भएर भित्रिइन् उसको घरमा।
परिवारमा खुसियालीको वर्षा भयो। ईशान हर्षले प्रफुल्लित भएको थियो आफूले चाहेको जस्तै श्रीमती पाउँदा। घरमा एउटी बहिनी र आमा बाहेक कोही थिएनन्। उष्माले पनि छिट्टै नै सबैलाई आफ्नो व्यवहारले मोहित पारेकी थिइन्। ईशान पनि उष्माको प्रेममा चुर्लुम्म डुबेको थियो। दुवै बीचको प्रेमले घरलाई नै उज्यालो पारेको थियो। आमा दङ्ग पर्थिन् छोरा बुहारी बीचको मिलाप देखेर। असल बुहारी भित्र्याउन पाएकोमा मक्ख थिइन्। चखेवा चखेबीको जोडी जस्तै जहाँ पनि सँगै हुन्थे यी जोडी। उष्मालाई एक पलका लागि पनि अलग्याउन चाहँदैनथ्यो। हाँस्ने, जिस्कने, फकाउने क्रम चलिरहन्थ्यो। लाग्दथ्यो एकअर्का बिना बाँच्न सक्दैनन् होला यी जोडी। केही वर्षमा नै यिनीहरूको प्रेमको बगैँचामा दुई थुङ्गा सुन्दर फुलहरू फुले। ईशा र अतुल, एक छोरा र एक छोरीको सुन्दर फुलबारी सजियो। प्रीतिको बगैँचा नै जगमगाएको थियो। ईशान आफूलाई सबैभन्दा भाग्यमानी ठान्थ्यो। जिन्दगीको स्वर्णिम रङ्गमा रङ्गिएको थियो ऊ। उत्साह र उमङ्गले फुलेको थियो ऊ। अतुलको जन्म हुँदा कति खुसी भएको थियो। पहिलोपल्ट नै छोरा जन्मदा खुसीले गदगद भएको थियो ऊ। उसलाई आफ्नो पुनर्जन्म भएको महसुस भएको थियो अनि नाक फुलाउँदै भनेको थियो, देख्यौ त उष्मा, यसको त अनुहार काटीकुटी मेरै जस्तो छ। यसलाई त म डाक्टर बनाउँछु, अमेरिकामा पढाउँछु। आखिर छोरो कसको हो? गर्वले छाती फुलेको थियो। उष्माले हाँस्दै भनेकी थिइन्, किन पठाउने अमेरिका? हाम्रो छोरा चाहिँ यहीँ बस्छ, मेरै आँखा अगाडि, नेपालमै आफ्नै देशको सेवा गरेर। भयो भयो, तिम्रो देशभक्त नदेखाऊ। हामीले के गर्न सक्यौँ र यहाँ बसेर? जाबो एउटा घर बनाएको ऋण त तिर्न सकेका छैनौँ अहिलेसम्म। न दाम छ न काम छ, खालि मेरो देश भनेर के गर्नु? उष्माको कुरा बिचमै काट्दै उसले झोक्किँदै भनेको थियो। भयो भयो, छोरा पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भन्या जस्तो। भर्खर त छोरो जन्मियो, अहिलेदेखि नै सपना देख्न थाल्नुभयो। उष्माले हाँस्दै भनेकी थिइन्। बुबा हजुर, चिया ल्याउँ? रामेको आवाजले उसको अतीतको पाना च्यारेर च्यातिन्छ। रामेतिर हेर्दै भन्छ, खै पण्डितजी आउनुभएको छैन? अह छैन हजुर। रामे मुन्टो हल्लाउँदै जवाफ दिन्छ। आजसम्म किन नआएको होला, 9 बजिसक्यो भन्दै जुरुक्क उठ्दै झ्यालतिर जान्छ र झ्याल खोल्दै भन्छ, जान लिएर एक कप चिया। हस् हजुर भन्दै रामे लुसुक्क जान्छ। ऊ खल्तीमा हात घुसार्छ र चुरोटको बट्टा निकाल्छ, गहिरिएर हेर्छ। एक्लोपनको साथी भएको छ चुरोट। फिसिक्क रुन्चे हाँसो हाँस्छ अनि बट्टाबाट एउटा चुरोट निकाल्दै सल्काउन थाल्छ। चुरोटको लामो सर्को तान्छ अनि बिस्तारै धुवा फाल्छ। उसलाई लाग्छ पीर व्यथाहरू धुवासँगै बाहिर उडाउँदैछु अनि धुवा हेर्दै मनमनै गुन्न थाल्छ। कति पाए कति गुमाए, खुसीका लहरहरूमा पौडिए, दुःखको सागरबाट उत्रिए, के रहेछ र जिन्दगी? जिन्दगीभरि साथ दिन्छु भन्नेले पनि त एक दिन छोडेर जाँदो रहेछ। एक्लै एक्लै हिँड्नुपर्ने बाटो रहेछ जिन्दगी। साथ दिने त दुई दिन मात्र पो रहेछ। ऊ फिसिक्क हाँस्छ। झ्यालबाट बाहिर टाढा टाढा क्षितिजतिर नजर दौडाउँछ। आजको दिन उसलाई साह्रै नरमाइलो लाग्छ। आजको दिनमा नै उसको खुसीमा तुसारापात भएको थियो। उसलाई एक्लै भक्कानो छोडेर रौँ रौँ लाग्छ, तर आफूलाई सान्त्वना दिने कोही पनि त छैनन्। नितान्त एक्लो महसुस गर्छ आफूलाई। आमा बाबुको माया छोराछोरीमाथि, छोराछोरीको माया ढुङ्गामुढामाथि भनेको साँच्चै रहेछ। उसले छोराछोरीप्रतिको दायित्व राम्रैसित पुरा गर्दै आएको थियो।
छोराले एसएलसीमा फर्स्ट डिभिजन ल्यायो भन्ने खबरले उसको जिन्दगीमा उमङ्गको लहर ल्याइदिएको थियो। भविष्यका रङ्गीन सपनाहरू सजाइदिएको थियो। हर्षले प्रफुल्ल भई छोरालाई अँगाल्दै गर्वले उसमातिर हेर्दै भनेको थियो, देख्यौ त, मेरो छोरा फर्स्ट भयो, अब डाक्टर पढाउनु पर्छ, आखिर छोरो कसको हो? 10 बजेदेखि 5 बजेसम्म जागिर, त्यसपछिको समय ओभरटाइम गरेर जसोतसो जिन्दगीको गाडी चलाउँदै थियो। एकजनाको कमाई, तर पनि उसले खुबै मेहनत गरेको थियो छोराछोरी हुर्काउनलाई। उसमा पनि लोग्नेको काँधमा काँध मिलाई हर तरहले उप्रति समर्पित थिइन्। महँगीले चेपिएको काठमाडौँ, यहाँ त पानी पनि महँगो छ, किनेर खानुपर्ने बाध्यता छ। तर पनि उसले कहिल्यै आफ्नो जोस जागरलाई कम हुन दिएन। त्यसमाथि उसमा झन उसको हर कार्यमा उत्साह उमङ्गका साथै जोस र जागर भरिदिन्थिन्। कहिल्यै उप्रति कुनै पनि गुनासो गरिनन्। सधैँ लोग्नेको सुख दुःखमा हर तरहले साथ दिन्थिन्। लोग्नेलाई साह्रै माया गर्थिन्। लोग्नेको खुसीका लागि आफ्नो हर इच्छा आकांक्षाको बलि चढाउन सधैँ तम तयार रहन्थिन्। यस्ती धर्मपत्नी पाएकोमा ऊ पनि मक्ख थियो। छोराछोरीको भविष्य राम्रो भएमा बुढेसकालमा सहारा हुन्छ भन्ने आशा राखेको थियो उसले। ऋण गरेर भए पनि छोरालाई अमेरिका पढ्न पठायो। छोरीलाई पनि आइए पास गरेपछि अमेरिकामै बस्ने इन्जिनियर केटासँग बिहे गरिदियो। यसरी उसले आफ्नो कर्तव्य राम्रैसँग पुरा गर्दै आएको थियो। घरमा दुई बुढाबुढी बाहेक कोही रहेन। समयको हुरीले सबैलाई उडाई कता कता पुर्यायो। केही समय अगाडि त्यही घरमा चहल पहल रौनक थियो, तर अब शून्यताले बास बस्न थालेको थियो। अब उसलाई प्रतीक्षा थियो छोराको आगमनको। एक दिन जिस्कँदै श्रीमतीसँग भनेको थियो उसले, हेर बुढी, अब त छोरोले पनि डाक्टर पास गरिहाल्यो, अब त आएपछि बिहे गरिदिनुपर्छ, त्यसपछि त मेरो जिम्मेवारी पनि सकिन्छ, अनि त आनन्दसँग बस्न सक्छु। यिनीहरूकै लागि न हो मैले दुःख गरेको। अब त हामीले बुढेसकालमा मजाले हनिमुन मनाउँदै बस्नुपर्छ। लोग्नेको कुरा सुनि उसमा मजासँग हाँस्दै भनेकी थिइन्, के भएको होला तपाईँलाई, बुढेसकालमा पनि के हनिमुन मनाउनु, अब त नाति नातिना खेलाएर बस्ने नि। खै त्यो अतुल कहिले आउने हो, अब त यहीँ आएर काम गरे पनि हुन्थ्यो नि, होइन र भन्या। लोग्नेको आँखामा उत्तर खोज्न पुगिन्। ऊ निरुत्तर हुन्थ्यो, तर पनि श्रीमतीलाई ढाडस दिँदै भन्थ्यो, आइहाल्छ नि। उस्मालाई छोराको मायाले साह्रै सताउँथ्यो। आफ्नो एकमात्र छोरो, त्यो पनि विदेशमा। उसँग गुनासो पोख्थिन्। छोरी पनि श्रीमानसँगै अमेरिका लागिन्। त्यसैले पनि छोरो फर्कोस् भन्ने चाहन्थिन्। कहिलेकाहीँ एक्लोपनदेखि न्यास्रो मान्थिन्। छोराको सम्झनामा आँसु बहाउँथिन्। ऊ श्रीमतीलाई सम्झाउँदै भन्ने गर्थ्यो, किन पिर गरेकी तिमीले, हाम्रो छोरा डाक्टर भइसक्यो, अब चाँडै नै फर्किहाल्छ नि, त्यसपछि त्यसको बिहे गरिदिनुपर्छ, बुझ्यौ? अनि नाति नातिना खेलाउँदै हाम्रो दिन त त्यसै बितिहाल्छ नि। उता छोरो भने एक एकवटा बहाना बनाई फर्कन चाहँदैनथ्यो। आफ्नो बाध्यता बाबुआमाको अगाडि तेर्स्याउँथ्यो र फर्कने असमर्थता जनाउँथ्यो। एक दिन उताबाट खबर आयो, छोराले त्यहीँकै अमेरिकन केटीसँग बिहे गरेको रे। पहिले त उसले खबरलाई विश्वास नै गर्न सकेन। पछि छोराले नै स्वीकार गर्यो कि सँगै पढेकी अमेरिकन केटीसँग बिहे गरेको हो भन्ने कुरा। उसले केही भन्न सकेन, सुस्तरी फोनबाट नै आशीर्वाद दियो। अब उसलाई लाग्यो छोरो फर्किने सपना सपनै हुने भयो। अमेरिकाको आकर्षणले छोरालाई चुम्बकले फलाम टाँसे झैँ टाँसिरह्यो। यसरी दिनहरू बित्दै गए। समयको बहाव सँगसँगै ऊ पनि बहँदै गयो। उसमा जहिले पनि छोराको फोटो हेरी आँसु बहाइरहन्थिन्। छोराको प्रतीक्षामा दिनहरू गन्न थाल्थिन्।
उसलाई असह्य हुन्थ्यो। कति सम्झाउने, कतिचोटि फोन गरेर पनि छोरालाई बोलायो, तर पनि उताबाट काममा साह्रै बिजी छु भनेर खबर आउँथ्यो। जहिले पनि छोराको एउटै जवाफ हुन्थ्यो, बुबा म हस्पिटलमा साह्रै बिजी छु, बिदा नै पाएको छैन, के गर्ने? आफ्नो असमर्थता देखाउँथ्यो छोराले। छोराले किन बिर्स्यो बाबुआमाको त्याग? के साँच्चै फर्कन नसकेको हो त, या आउन नचाहेको हो, अथवा भौतिक सुख सुविधाको जालोमा अल्झिएको हो? ऊ मनमा नै उत्तर खोज्थ्यो। उसले त आफ्नो आमा बुवाप्रतिको कर्तव्य राम्रैसँग निर्वाह गरेको थियो। सानैमा बाबुको मृत्यु भए पनि आमाले जेनतेन गरेर आफ्नो छोराछोरी हुर्काएका थिए। त्यसैले उसले आमाको चित्त कहिल्यै दुखाएन र छोराको कर्तव्य कहिल्यै भुलेन। आमाको आँखाको तारा थियो ऊ। आमा सधैँ उसलाई भन्ने गर्नुहुन्थ्यो, बाबु राम्रोसँग काम गरे राम्रै फल पाउँछ, दुष्कर्मको फल कहिल्यै राम्रो हुँदैन। आमाको वचनको सधैँ पालना गर्दै आएको थियो उसले। समयको भुमरीमा आमाले पनि भारी बिसाउनु भयो बाबुले जस्तै। त्यो समयमा ऊ विचलित भएको थियो। आमाको देवासनले उसलाई ठूलो चोट पुर्याएको थियो। उसको चोटमा उस्माले सान्त्वना रूपी मलम लगाएकी थिइन्। बिस्तारै बिस्तारै अतीतको घाउमा खाटा बस्दै गयो। आमालाई उसले कति माया गर्थ्यो। त्यसैले आमा सधैँ भन्ने गर्नुहुन्थ्यो आफ्ना नातेदारहरूलाई, मेरो छोरो त लाखौँमा एक छ। तर आज आफ्नो छोरोको आनीबानीदेखि साह्रै दुःख लाग्थ्यो उसलाई। तापनि श्रीमतीको मन राख्न नै भए पनि बेला बेला भन्ने गर्थ्यो, किन पिर गरेको उसमा, हाम्रो छोरो त अमेरिकाको ठूलो हस्पिटलमा काम गर्छ रे, त्यसैले फुर्सद हुँदैन, एक दिन त फर्किहाल्छ नि, यहाँ नआए कहाँ जान्छ, आफ्नो देश आफ्नो आमा बुवा कहाँ नआउने कुरै छैन नि, कि कसो? श्रीमतीको उत्तर पाउने आशाले हेर्थ्यो, तर उसमा आँखाभरि आँसु राखिरहेकी हुन्थिन्, तर उत्तर दिँदैनथिन्। तिनलाई यो लोग्नेको झुटो आश्वासन हो भन्ने कुरा थाहा थियो। दिनरात छोराको फोटो हेर्दै दिन बिताउँथिन्। एक दिन ऐना हेर्दा हेर्दै बडबडाएको थियो ऊ, ल अब त म बुढो भएछु, कपाल पनि सेतै भएछ, हेर्दा हेर्दै दिन बितेको त थाहै पाइएन, समयले त निकै कोल्टो फेरिसकेछ नि, हगि निस्मा? आफ्नो अनुहारमा परेका चाउरीपनलाई निहाल्दै भनेको थियो। तर उसमा तिमी जस्तो जीवनसाथी पाए म त साह्रै भाग्यमानी रहेछु, स्वास्नी राम्रो पाउनु पनि पूर्वजन्मकै फल रहेछ, तर तिमीले चाहिँ मलाई एक्लो नपार्नु नि छोराछोरीले जस्तो। उस्मालाई मायालु नजरले हेरेको थियो। उस्माले हाँस्दै भनेकी थिइन्, अनि के त आजसम्म आफूलाई जवान नै छु भन्ठान्नुहुन्छ? दुई दुईजना नाति नातिना भइसके। एकछिन रोकी पुनः उसको आँखामा हेर्दै भनेकी थिइन्, के भन्नुभएको त्यस्तो, मैले तपाईँलाई कहाँ छोडेर जान्छु त, एक्लै नपार भन्नुहुन्छ। के गर्नु, छोराले बिर्सिहाल्यो, खुबै विदेशमा पठाउने भन्नुहुन्थ्यो नि, देख्नुभयो त, खै त्यसलाई हाम्रो माया रहेनछ। बोल्दा बोल्दै आँखा आँसुले टम्म भरिएको थियो। श्रीमतीको आँखामा आँसुदेखि उसले आवेशमा आएर भनेको थियो, भो बा पिर नगर, त्यो हाम्रो छोरै होइन रहेछ, सम्झ हामीले छोरै पाएका होइनौँ, एउटी छोरी मात्र हो। बरु त्यसले हामीलाई माया त गर्छे, बेला बेलामा हाम्रो हालखबर सोध्छे, बिचरी जान मन नलगाई नलगाई गइन्। जाने बेलामा कस्तरी आँखाभरि आँसु पारी भनेकी थिइन्, मम्मी म हजुरहरूबाट टाढा, त्यति टाढा जाने मन छैन, यहाँ हजुरहरूको हेरविचार गर्ने कोही पनि त छैनन्, अतुल दा पनि के भएको होला त्यस्तो भनेर। भयो छाडिदेऊ, त्यसको कुरै नगर, बिर्सिदेऊ त्यसलाई। म कसरी बिर्सु त्यसलाई, म त त्यसकी आमा हुँ। एकै जोडमा हिक्किँदै बोलिन्। योभन्दा अगाडि बोल्न सकिनन् उसमा।
सुक्क सुक्क गर्दै रुन थालिन्। यसरी नै दिनहरू बितिरहेका थिए। समयको हुरीले मानिसलाई कहाँबाट कहाँ पुर्याइदिन्छ। सोच्दै नसोचेका कुराहरू हुन जान्छन्, कसलाई थाहा हुन्छ र। मान्छे वास्तवमा परिस्थितिको दास नै हो। जुनसुकै कुरा पनि परिआएको खण्डमा सहनुपर्ने बाध्यता मानिसमा पर्छ। एक दिन अचानक उस्मालाई हार्ट अट्याक आयो। ऊ निकै हडबडायो, हत्तपत्त हस्पिटल पुर्यायो। तर नियतिको अगाडि कसको के लाग्छ र। उसको जिन्दगीमा ठूलो वज्रपात पर्यो। पहिलो अट्याकमा नै उस्माले जिन्दगी गुमाउनु पर्यो। आफ्नो जीवनसङ्गिनी गुमाउनु पर्दा उसको हृदयमा ठूलो घाउ लाग्यो। उसलाई संसारै शून्य लाग्यो। आँखा अगाडि अन्धकार छायो। आफ्नो छायाले साथ छोडे झैँ जिन्दगी नै उजाडियो। छोराको अनुहार हेर्ने आशै आशमा श्रीमतीको मृत्युले उसलाई ठूलो चोट पर्यो। छोराप्रति मनमा घृणा उत्पन्न भयो। त्यसले खबर पनि गरेन, तर छोरीको माध्यमबाट थाहा पाएर आमा मरेको 4 दिनमा छोराको आगमन भयो। ऊ छोराको आगमनमा न त हर्षित नै भयो न त दुखी नै। चुपचाप, अचल, स्थिर आँखाहरू शून्यतामा टोलाइरहन्थ्यो। जीवनसाथीको बिछोडले गहिरो सागरको बीचमा आफूलाई नितान्त एक्लो महसुस गर्यो। 13 दिनपछि छोरो धेरै काम छ भन्दै पुनः अमेरिका नै फर्कियो। उसले न छोरासँग गुनासो नै गर्यो न त छोरालाई नजा भनेर रोक्न नै खोज्यो। अब त उसलाई एक्लै बस्ने बानी लागिसक्यो। जिन्दगीको सार अब पो बुझ्दैछ उसले। सधैँ एक्लै त रहेछ नि जिन्दगी। सबैले क्षणिक साथ त दिने हो। बेकारको मोहजालमा फसेर किन दुखी बन्नु? एक्लै हाँस्नुपर्ने, एक्लै रुनुपर्ने, एक्लै बाँच्नुपर्ने, एक्लै मर्नुपर्ने, सधैँ एक्लै एक्लै हिँड्नुपर्ने बाटो पो रहेछ यो जिन्दगी। बुबा हजुर, यी चिया लिनुस्। रामेको यो आवाजले ऊ पुनः वर्तमानमा आउँछ। रामेसँग चियाको कप लिँदै ऊ फेरि झ्यालबाट बाहिर नजर दौडाउँछ। एकाएक एउटा ट्याक्सी घ्याच्च गरेर उसको घरको गेट अगाडि रोकिन्छ। ऊ गहिरिएर त्यसलाई हेरिरहन्छ। ट्याक्सीबाट एकजना व्यक्ति ओर्लन्छ। उसलाई त्यस व्यक्ति परिचित झैँ लाग्छ, कहाँ कहाँ देख्या जस्तो, तर बुढ्यौलीको कारणले उसको कमजोर आँखाले ठम्याउन सक्दैन। कालो सुट लगाएको त्यस व्यक्तिले ड्राइभरलाई पैसा दिँदै पछाडिको डिक्कीबाट सुटकेसहरू निकाल्न थाल्छ। ऊ रामेतिर मुखामुख भई हडबडाउँदै भन्छ, ए रामे, खै खै मेरो चस्माले त तल को आएको रहेछ, मैले त ठम्याउन सकिनँ, खै चिने चिने जस्तो त लाग्छ। रामे हत्तपत्त टेबुलमा राखिएको चस्मा उतिर तेर्साउँछ। ऊ कप झ्यालमा राखी चस्मा लिई कमिजको फेरले चस्मा पुछ्दै लगाउन खोज्छ। रामे उत्तेजित भई हर्षमिश्रित भावले उतिर मुखारित हुँदै भन्छ, हजुरले कस्तो नचिन्नु भएको, अतुल बाबु पो आउनुभएको रहेछ। उसलाई अचम्म लाग्छ। 12 वर्षपछि खोलो फर्क्यो, विश्वास नै मान्दैन। गहिरिएर त्यस आगन्तुकलाई हेर्न थाल्छ। ट्याक्सीबाट सुटकेस निकाली उक्त व्यक्ति बच्चालाई डोर्याउँदै गेटबाट भित्र पस्छ। उसले बल्ल ठम्याउँछ, अतुल नै रहेछ। उसको एकमात्र छोरो। हेर कसरी दुब्लाएछ, मनमा नै सोध्छ अनि रामेतिर फर्कँदै भन्छ, जा जा, अतुललाई माथि लिएर आइज। हस हजुर भन्दै रामे खुसीले प्रफुल्ल हुँदै हतारिएर बाहिरतिर लाग्छ। छोराको आगमनले उसको दुखित मनमा अलिकति भए पनि शीतलता छाउँछ। आज कस्तो दिनमा आएछ, मनमा नै गुन्न थाल्छ। आमाले त्यत्रो करजोरी बिन्ती गर्दा पनि नआएको छोरो आज बिना बोलावट आएको देखेर उसलाई आश्चर्य लाग्छ।
मनमा छोराप्रतिको माया पलाएर आउँछ। के भएर आएछ, कसरी आइपुगेछ, मनमा कौतूहल छाउँछ। बुबा, यो शब्द कानमा पर्न साथ ऊ हर्षले विभोर भई छोरातिर दृष्टि फ्याँक्छ। धेरै वर्षपछि उसको कानमा परेको यो शब्द उसलाई धित मरुन्जेलसम्म सुनिरहँ जस्तो लाग्छ। अतुल सरासर आई बुबाको गोडामा ढोक दिन्छ। ऊ खुसीले आह्लादित हुँदै छोरालाई छातीमा लगाउँछ। बुढो आँखा रसाएर आउँछ। आँसु पुछ्दै भावावेशमा श्रीमतीको फोटोतिर हेर्दै भन्छ, ल हेर उष्मा, हाम्रो छोरो फर्केर आएन त? मैले त तिमीलाई पहिले नै भनेको थिएँ नि, हाम्रो छोरा एक दिन अवश्य फर्केर आउनेछ भनेर, तर तिमीले हतार गर्यौ, पर्खन सकिनौ। वाक्य घाँटीमै अट्किन्छ, गला अवरुद्ध हुन्छ अनि अतुलको अनुहार दुवै हातले उठाई धित मरुन्जेल हेर्छ। उसको आँखा रसाएर आउँछ। छोराको त्यो मलिन अनुहार, जिङ्रिङ्ग कपाल, दुब्लो शरीर, आँखाभरि वेदना भरिएर निस्तेज आँखा। छोराको यो अवस्थादेखि ऊ झन भावविह्वल हुँदै भन्छ, के गति बनाएको आफ्नो, के भयो तँलाई? भन बाबु, अनुहार साह्रै मलिन देख्छु, के भयो? बुबा, मलाई माफ गर्नुहोस्, मैले तपाईँहरूको साह्रै चित्त दुखाएँ, त्यसको फल म आज भोग्दैछु। आफ्नो निहित स्वार्थका लागि आमा बाबुप्रतिको कर्तव्यलाई भुले, तर मैले पनि कहाँ सुख पाएँ र बुबा। आँखाभरि आँसु राखी अतुल भन्दै जान्छ, बुबा, यो हजुरको नाति। नजिकै टुलु टुलु हेरिरहेको सानो बालकतिर औँल्याउँछ। यसले पनि आमा गुमाउनु पर्यो, म जस्तै यो पनि टुहुरो भयो बुबा, म जस्तै। ऊ आश्चर्यचकित मुद्रामा कहिले अतुललाई हेर्छ त कहिले त्यो बालकलाई हेर्छ। उसलाई विश्वास गर्न गाह्रो भइरहेको हुन्छ। अतुल भन्दै जान्छ, हो बुबा, यो सत्य हो, एलनको मृत्यु भयो कार एक्सिडेन्टमा। म पनि एक्लिए। मैले हजुरलाई एक्लो पारेर भगवान्ले मलाई पनि एक्लो पार्यो। मम्मीले कति बोलाउनु भयो, तर मैले कहिल्यै सोचिनँ कि मम्मीले मलाई कति माया गर्नुहुन्थ्यो भनेर। उहाँको मायालाई बुझ्ने कोसिस गरिनँ, आफ्नै स्वार्थमा अल्झिरहेँ, हजुरको आज्ञाको पनि उल्लङ्घन गरेँ। आज मलाई यसको ठुलो पश्चाताप भइरहेछ। मैले जिन्दगीमा ठुलो भुल गरेँ। आमा बाबुलाई आफ्नो स्वार्थका लागि बिर्सिएँ, आफ्नो कर्तव्यबाट चुकेँ। मम्मीको मायालाई त गुमाए गुमाए, अब हजुरको मायालाई पनि गुमाउन चाहन्न म। हात जोडेर आँखाभरि आँसु राखी अतुल भन्दै थियो। उसको मन भक्कानिएर आयो। छोराप्रतिको असीम स्नेह पलायो अनि छोराको आँसु पुछिदिँदै भन्यो, त ठिक समयमा आइस बाबु, आज तेरी मम्मीको श्राद्ध हो। जा माथि गएर नुहाई धुवाई गरेर आइज, पण्डितजी पनि आउने बेला भयो, जा बाबु जा। अतुल आश्चर्यचकित भई बाबुको मुहारमा ट्वाल ट्वाल्ती हेर्न थाल्छ। बुबा, आज मम्मीको श्राद्ध? त्योभन्दा बढी बोल्न सक्दैन, पीडाले पोल्न थाल्छ अनि दुई हातले मुख छोप्दै हिक्क हिक्क गर्दै रुन थाल्छ। अघिदेखि चुपचाप टोलाइरहेको त्यो सानो बालक बाबु रोएको देखेर अगाडि बढी अतुलको कोट तान्न थाल्छ। त्यो अबोध बालकलाई त्यहाँ के भइरहेको छ भन्ने कुरा केही थाहा हुँदैन। आफ्नो बाबु दुई हातले मुख छोपेर किन रोइरहेछ भन्ने कुरा बुझ्न सक्दैन। त्यसमाथि नेपाली भाषाको ज्ञान नभएकोले अचम्मित भई अतुलको कोटको फेर समात्दै अङ्ग्रेजीमा सोध्न थाल्छ, What happened daddy, what happened? Atul छोरातिर हेर्छ अनि दुई हात पसारेर छोरालाई बोक्छ। त्यो सानो बालक आफ्नो ससाना हातले बाबुको आँसु पुछ्न थाल्छ। बुबा हजुर, पण्डितजी पनि आइपुग्नुभयो। रामेले खबर ल्याउँछ। जा, सबै ठिक पार, म पनि आउँछु।
उसले रामेलाई आदेशयुक्त स्वरमा भन्दै अतुलतर्फ फर्की पुनः भन्छ, नारो बाबु, के गर्ने, दैवको लीला यस्तै रहेछ, हुने हुनामी टारेर टार्न सकिँदैन रहेछ। के गर्ने, आज तेरी मम्मी भएकी भए कति खुसी हुन्थी तँलाई देखेर। जा भयो नारो, नुहाएर आइज, आज तैँले नै श्राद्ध गर। छोराको कपाल मुसार्दिँदै सम्झाउँछ। अतुल बाबुतिर हेर्दै आँसु पुस्दै छोराको हात समात्दै नुहाउन बाहिर निस्किन्छ। ऊ छोरा गएतर्फ गहिरिएर हेर्छ, सुइए लामो सुस्केरा तान्छ अनि उष्माको फोटोतिर हेर्दै बडबडाउँछ। हाम्रो छोरा फर्कियो उष्मा, हाम्रो छोरा फर्कियो, ऊ अब यहीँ बस्छ, तिमीले भनेको जस्तो आफ्नै देशमा आफ्नै माटोमा नेपाल आमाको सेवा गरेर। अब त तिमी गुनासो गर्दिनौ होला नि हाम्रो छोरो विदेशी हो भनेर। हेर, नाति त हाम्रो भाषा पनि बुझ्दैन, अङ्ग्रेजीमा बोल्नुपर्छ। तर केही छैन, म सिकाइहाल्छु नि। कति राम्रो छ हाम्रो नाति, गोरो चिटिक्क परेको, हेरिरहँ जस्तो लाग्ने, ठ्याक्कै बालगोपाल जस्तो, कस्तो माया लाग्दो छ उसमा हाम्रो नाति। ऊ आज फेरि एकचोटि अर्को मोहजालमा जकडिन्छ। बुबा हजुर, तल सबै ठिक भइसक्यो। रामेको आवाजले ऊ झसङ्ग झस्किन्छ अनि आफूलाई सम्हाल्दै भन्छ, ल ल आए, त जा। चस्मा फुकाली आँखाको आँसु पुस्दै हतारिँदै भर्याङबाट तल ओर्लिन्छ। भर्याङबाट आवाज निरन्तर आइरहन्छ, ढ्याक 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 ढ्याक